हुनेछ। हालेलुया। तपाईहरुको बीचमा चाहिँ आज मैले परमेश्वरको वचन चाहिँ है, आज परमेश्वरको प्रतिज्ञामा चाहिँ प्रतीक्षा गर्नुपर्ने। आज साँच्चै नै हामीले चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई दिनुभएको प्रतिज्ञाहरू धेरै छ है। हामी बाइबलमा हेऱ्यौँ भने धेरै उहाँको प्रमिसहरूलाई हामी देख्छौँ। अनि आज हामी त्यो प्रमिसमा चाहिँ जब हामी रहन्छौँ भने, त्यो प्रतिज्ञामा चाहिँ हामी रहन्छौँ भने चाहिँ आज तपाईँ र मैले चाहिँ प्रतीक्षा गरेर आज त्यो कुराहरूलाई हामी प्राप्त गर्न सक्छौँ। अनि परमेश्वरको महिमाको कामहरू चाहिँ हामी देख्न सक्छौँ। हालेलुया। हामी बाइबलमा हेर्छौँ भने अनि हामी अब्राहम र सारालाई चाहिँ परमेश्वरले आज साँच्चै नै प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीहरूलाई चाहिँ आज सन्तान दिनेछु है, एउटा छोरा दिनेछु, इसहाकलाई दिनेछु भनेर जब परमेश्वरले आज साँच्चै नै अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, अनि अब्राहमले चाहिँ हामी हेर्छौँ भने 25 वर्षसम्म चाहिँ उसले त्यो आफ्नो प्रतिज्ञालाई चाहिँ प्रतीक्षा गर्नु पर्यो, उसले चाहिँ है पर्खिनु परेको आज हामी बाइबलमा पाउँछौँ। त्यसै गरी दाउदलाई चाहिँ जब है राजा अभिषेक गरिनको लागि उसलाई अभिषेक गरियो, त्यो समयमा चाहिँ आज दाउदले पनि आज 15 वर्षसम्म उसले पर्खिनु परेको छ। परमेश्वरले चाहिँ आज है एउटा वेटिङको समयहरू राखिदिनु भएको हामी त्यहाँनिर पाउँछौँ। अनि त्यसै गरेर हामी आयुबलाई हेर्छौँ भने आयुबले पनि लामो समयसम्म उसले के गर्नु पर्यो, आफ्नो सुदिनलाई उसले पर्खिनु पर्यो है। उसले आफ्नो सबै दुःखहरूलाई, आफ्नो सुदिनलाई उसले गुमायो। अनि फेरि दुःखमा हुँदै गर्दाखेरि उसले फेरि पनि आफ्नो सुदिनलाई चाहिँ आज उसले पर्खिराख्यो। परमेश्वरले चाहिँ आज मेरो सुदिन फर्काइदिनुहुन्छ भन्ने कुरामा उसले विश्वास गर्यो। अनि आयुबको चाहिँ सुदिन परमेश्वरले फर्काइदिनु भएको छ। हालेलुया। त्यसै गरी हामी नोआलाई हेर्छौँ भने नोआले चाहिँ 120 वर्षसम्म है एकदमै धेरै प्रतीक्षा गर्नु परेको हामी पाउँछौँ। जब परमेश्वरको वचन चाहिँ नोआकोमा आयो, आज तैँले चाहिँ एउटा जहाजलाई बनाउनु है, निर्माण गर्नु भन्ने वचन जब नोआकोमा आउँदै गर्दाखेरि चाहिँ आज नोआले चाहिँ परमेश्वरको वचनमा आज्ञाकारी भएर चाहिँ उसले 120 वर्षसम्म चाहिँ उसले परमेश्वरको त्यो प्रतिज्ञा वचन पुरा हुनको लागि चाहिँ उसले प्रतीक्षा गर्नु परेको हामी बाइबलमा पाउँछौँ। अनि हन्ना पनि है आज ऊ चाहिँ धेरै वर्षसम्म आज बाँझी भएर बस्यो। अनि उसले पनि परमेश्वरमा निरन्तर प्रार्थना गर्नु छोडेन, उसले है उपवासहरू बस्नु छोडेन, परमेश्वरको भवनमा जानु छोडेन। अनि धेरै लामो समयपछि 19-20 वर्ष पछाडि उसले पनि परमेश्वरले उसलाई पनि के गर्नुभयो, उसलाई सन्तान दिनुभएका हामी बाइबलमा पाउँछौँ। अनि जब यो प्रतीक्षाको समय है, यो हामीले पर्खिँदै गर्दाखेरि यो वेटिङको समयभित्र चाहिँ कति कुराहरू हुन्छ भन्दाखेरि चाहिँ आज तपाईँ र म जब हामी केही कुराको लागि हामी पर्खिन्छौँ भने है, हामीलाई केही समय पर्खिनुको लागि हामीलाई कति गाह्रो पर्छ। वेटिङ समय चाहिँ एकदमै गाह्रो समय भन्छ है, त्यो चाहिँ एकदमै हामीलाई साह्रो पर्ने समय चाहिँ पर्खिनु पर्ने। हामीले सुनिरहेको हुन्छौँ जहिले पनि है, पास्टर विनयले भनिराख्नु भएको हुन्छ, हामीलाई रेड लाइटमा हामीलाई एकछिन पर्खिनुको लागि हामीलाई कति गाह्रो हुन्छ है। हामी फोन खोज्नु थालिहाल्छौँ, त्यो चाहिँ सत्य कुरा हो, सबैजनाले गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसै गरेर हामी केही कुरा खानेकुरा ओभनमा हामी 5 मिनटको लागि लगाएको छौँ भने हामीलाई कति हतार हुन्छ है। हामी 3 मिनटमै निकाली पठाउँछौँ, किनभने हामी त्यहाँ पर्खिरहनलाई हामीलाई एकदमै गाह्रो भएको कारणले गर्दाखेरि। हामी सपिङ मलमा जान्छौँ भने आज त्यहाँनिर है एकदमै लामो लाइन हुन्छ। अनि हामी चाहिँ के गर्छौँ, त्यहाँनिर हामी चेकआउटमा चाहिँ गएर हामी आफै त्यहाँनिर चाहिँ लाइन नभएको कारणले गर्दा हामी त्यतापट्टि हामी गइरहेको देख्छौँ मानिसहरू। त्यो वेटिङको समय चाहिँ सजिलो छैन। अनि कति मानिसहरूले चाहिँ पर्खिनु सक्दैन अनि उनीहरू पतन भएर जान्छ है। कति मानिसहरूले चाहिँ पर्खिनु सक्दैन अनि उनीहरूले चाहिँ आफ्नो जीवनमा उनीहरूले त्यो सफलतालाई हासिल गर्न सक्दैन। तर यहाँनिर हेर्छौँ भने आज अब्राहमलाई पनि कति है त्यो समयहरूमा कति गाह्रो भयो होला उनीहरूलाई। अब्राहमको अर्थ चाहिँ के भन्दाखेरि सबै जातिको पिता है। आज कहाँ कहाँ ऊ जान्थ्यो, उसलाई मानिसहरूले सोध्थ्यो होला है, उसको नाम चाहिँ के छ, सबै जातिको पिता, तर तेरो कतिवटा सन्तान छ भन्दाखेरि चाहिँ उसँग सन्तानै थिएन। अनि हामी पुरानो समयमा हेर्छौँ भने धेरै सन्तानहरू भएको मान्छेहरूलाई चाहिँ एकदम राम्रो मानिन्थ्यो भनेर भन्छ है। हाम्रो आमाहरूकै पालामा पनि हामीले सुन्छौँ भने उहाँहरूको समयमा पनि धेरै सन्तानहरू जसको छ त्यो चाहिँ राम्रो अरे, राम्रो हो भन्ने कुराहरू हामी सुन्छौँ। अनि जब उसको चाहिँ के छ, सन्तानै थिएन अब्राहमको, तर पनि अब्राहम र साराले मानिसहरूको गिल्लालाई सहनु पर्यो होला।
मानिसहरूको भनाइलाई सहनु पर्यो होला, मानिसहरूले उनीहरूप्रति हाँस्यो होला, तर पनि उनीहरू चाहिँ परमेश्वरको प्रतिज्ञालाई चाहिँ उनीहरूले एकदमै धैर्यताको साथ, आज्ञाकारिताको साथ उनीहरूले पर्खेर बसेको हामी बाइबलमा पाउँछौँ। दाउदको है त्यहाँनिर जब अभिषेक गर्दै थियो, बाइबलले भन्छ उनीहरूको चाहिँ दाजुहरू ह्यान्डसम ह्यान्डसम पढेको राम्रो राम्रो थियो भनेर बाइबलले भन्दछ है। तर दाउद चाहिँ के थियो भन्दा ऊ चाहिँ एउटा गोठाला, अनि उसको दाजुहरूले चाहिँ है त्यो उनीहरूलाई गर्छ भन्ने कत्रो आशा थियो होला। तर जब उनीहरू सबै रिजेक्ट हुँदै हुँदै गयो अनि लास्टमा चाहिँ कसलाई गरेको छ भन्दा त्यहाँ दाउदलाई चाहिँ त्यहाँ राजाको अभिषेक गर्दै गर्दाखेरि उसको दाजुहरूले ऊप्रति हाँसेन होला भन्नुहोस् त। ऊप्रति उसको दाजु आफ्नै परिवारको दाजुभाइले उसलाई डाहा गर्यो होला, उसँग हाँस्यो होला। अनि ऊ जब अभिषेक भयो है, राजा अभिषेक भएपछि ऊ चाहिँ दरबारतिर जानुपर्ने, तर ऊ चाहिँ कहाँतिर गएको छ? ऊ चाहिँ फेरि ब्याक टु उसको आफ्नै काममा, ऊ चाहिँ एउटा गोठाला गर्नुको लागि ऊ गएको छ। अनि उसले पनि धेरै मानिसहरूकोबाट है उसले पनि त्यो कुराहरू सहनु पर्यो होला आफ्नै परिवारबाट। तर पनि दाउद चाहिँ जहिले पनि परमेश्वरको वचनमा चाहिँ ऊ के गरे, खडा रहेको हामी पाउँछौँ। ऊ कहिले पनि धर्म राखेको छैन है। परमेश्वरले भन्नुभएको वचन चाहिँ पुरा नै हुन्छ भन्ने कुरो उसले के गर्यो, विश्वासलाई उसले कायम राखेको छ। त्यस्तै गरेर है नोआलाई पनि कति मानिसहरूले हाँस्यो होला उसलाई है। त्यो समयमा त झन् पानी नै परेको थिएन भन्छ बाइबलले। त्यो असम्भव कुरो गर्दै गर्दाखेरि मानिसहरू ऊप्रति कति हाँस्यो होला है। त्यो समयमा कति उसलाई गिल्ला गर्यो होला, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, तर कति भन्दा 120 वर्षसम्म उसले चाहिँ त्यो कुराहरूलाई सहनु पर्यो। तर पनि त्यो लाजमा पर्दा पनि, गिल्लामा पर्दा पनि नोआ र नोआको परिवारले कहिले पनि परमेश्वरलाई त्यागेको छैन है। भयो भनेर उनीहरूले कहिले पनि त्यो कुरालाई स्टप गरेको हामी त्यहाँ पाउँदैनौँ। तर उनीहरूले के गर्यो, परमेश्वरको वचनमा चाहिँ विश्वास, धैर्यता, आज्ञाकारिता उनीहरू चाहिँ एकदमै भएको कारणले गर्दा उनीहरूले त्यहाँ विजय पाएको हामी पाउँछौँ। अनि त्यसै गरी हन्नालाई पनि कति गिल्लाहरू भयो होला, तर पनि उसले परमेश्वरको उपस्थितिमा जानु कहिले पनि छोडेन भनेर बाइबलले भन्दछ है। त्यसै गरेर तपाईँहरूको माझमा म आज लुकाको पुस्तकबाट वचनलाई हेर्नेछु। तपाईँहरूले लुकाको 2 खोल्न सक्नुहुन्छ। यहाँनिर लुकाको 2 चाहिँ हामीले एकदमै असल है दुईजना पात्रहरूको विषयमा आज म तपाईँहरूसँग बोल्नेछु। लुका 2 तपाईँहरूले 21 देखि उँधो हेर्दै हेर्दै हामी 38 सम्म हेर्नेछौँ। यहाँनिर तपाईँहरूले तल पढ्नुभयो भने यहाँनिर के छ भन्दाखेरि एउटा हन्ना नाम गरेकी एकजना स्त्री छिन्, ऊ चाहिँ अगमवादिनी थिइन् भनेर भन्छ है। अनि ऊ चाहिँ कति उसले चाहिँ जवानी अवस्थामा उसले विवाह गर्यो अनि 7 वर्ष मात्रै ऊ चाहिँ आफ्नो लोग्नेसँग बस्यो अनि उसको लोग्नेको मृत्यु भयो भनेर बाइबलमा हामी पाउँछौँ। अनि जब उसले चाहिँ है जवानी अवस्थामा विवाह गरेपछि जब उसले आफ्नो लोग्ने भनेपछि आफ्नो श्रीमान चाहिँ एउटा श्रीमतीको लागि सबैभन्दा सबै थोक नै आज हुन्छ भनौँ न है, किनभने हामीले विश्वास गर्ने, हामीले भरोसा गर्ने एउटा घर परिवारमा भयो, हरेक कुरामा हामीले भरोसा गर्नु सक्ने चाहिँ एउटा को हो भन्दाखेरि हामीले सबै कुराहरूमा चाहिँ आज एउटा श्रीमान पनि पर्दछ। अनि एउटा लोग्नेलाई चाहिँ उसले जब 7 वर्ष मात्रै उनीहरू एकसाथ बस्यो अनि उसले चाहिँ आफ्नो श्रीमानलाई गुमायो भनेर हामी त्यहाँनिर पाउँछौँ। अनि जब उसले चाहिँ आफ्नो श्रीमान गुमाउनु भनेको चाहिँ उसले सबै कुराहरू उसले गुमायो है, उसले आफ्नो जीवनमा चाहिँ उसले सबै कुराहरू उसले गुमाएको जस्तो उसलाई भयो। ऊ चाहिँ एकदमै के भयो, रित्तो भएको जस्तो है, ऊ चाहिँ केही नभएको जस्तो उसले त्यस्तो खालको जीवन उसले बिताउनु पर्यो। अनि त्यो समयहरूमा चाहिँ जब विधवा हुन्छ है, मानिसहरूले कस्तो नराम्रो शब्दहरू लाउने गर्छ। अहिले पनि हामी हेर्छौँ भने जब एकजना विवाह गर्छ अनि एउटा श्रीमान चाहिँ त्यसरी बित्यो भने त्यो श्रीमतीलाई चाहिँ मानिसहरूले, समाजले हेर्ने दृष्टिकोणै फाल्टै हुन्छ, उनीहरूले उसलाई हेर्ने दृष्टिकोण फाल्टै हुन्छ है। मानिसहरूले राम्रो नजरले हेर्दैन, तुच्छ ठान्छ मान्छेले, मान्छेले नराम्रो सोच्छ है। अनि त्यस्तो हुँदै गर्दाखेरि उसले पनि त्यो कुराहरूलाई भोग्नु पर्यो उसले, किनभने उसले जवानी अवस्थामा जब उसले आफूसँग भएको एकदमै है एउटा आफ्नो श्रीमानलाई गुमाएपछि चाहिँ ऊ चाहिँ आफ्नो सारा जीवन चाहिँ म अब परमेश्वरमा म बिताउँछु भन्ने उसले एउटा निर्णय गरेको हामी त्यहाँनिर पाउँछौँ। अनि जब उसले निर्णय गर्दै गर्दै आज बसेर गयो है, उसले चाहिँ 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष होइन, 50, 60, 70, 80 गर्दै उसले चाहिँ 64 वर्षसम्म चाहिँ ऊ परमेश्वरको भवनमा बसेको, परमेश्वरलाई चाहिँ आफ्नो सारा जीवन नै उसले चाहिँ सुम्पिदिएको, परमेश्वरमा नै उसले विश्वास गरेर बसेको कुरालाई हामी त्यहाँनिर पाउँछौँ। सबै कुराहरू त यहाँनिर लेखिएको छैन, तर यस्तै यो यसको हामीले स्टोरीमालाई गएर हामीले राम्रोसँगले उसको पढ्यौँ भने उसको स्टोरी यस्तो छ है। आज हामीलाई त्यो पढ्दै गर्दाखेरि कस्तो हाम्रो हृदयहरू चाहिँ आज साँच्चै नै टुट्छ, किनभने उसले चाहिँ त्यस्तो साह्रो सङ्घर्ष गर्नु परेको कुराहरू हामी पाउँछौँ। अनि जब उसले चाहिँ अब उसले चाहिँ के सोच्यो भन्दा, म परमेश्वरमा मेरो जीवन समर्पण गर्छु, परमेश्वरमा नै म भरोसा गर्छु, परमेश्वरको वचनमाथि नै म विश्वास गरेर म खडा भएर अब बस्छु भनेर उसले विचार गर्छ। अनि जब उसले बस्दै गयो बस्दै गयो, उसलाई कति मानिसहरूकोबाट उसलाई है नराम्रो कुराहरू उसले सहनु पर्यो, ऊ शर्ममा पर्नु पर्यो, उसलाई फाइनेन्सियली कति गाह्रो भयो होला, किनभने उसको सपोर्ट गर्ने मान्छे नै नभएपछि ऊ है फाइनेन्सियलीमा पनि कति ऊ आज साँच्चै नै उसलाई गाह्रो अवस्थाहरू भएर जानु पर्यो होला। तर त्यहाँनिर चाहिँ उसले चाहिँ एउटै मात्रै विश्वास के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरमा विश्वास गर्यो। उसले चाहिँ के पायो उसले? जबसम्म हामी केही कुरा पाउँदैनौँ, हामीले जबसम्म वचनलाई हामी केही कुराले कसैले तपाईँ र मलाई वचन दिएन भने हामी विश्वास गर्दैनौँ त्यो कुरामा। हामी जब केही वचनहरू हामी पाउँछौँ, कसैले तपाईँलाई एउटा केही वचनहरू भनेर तपाईँलाई केही कुरा भन्छ अनि यस्तो दिन्छु ल भन्यो भने हामी के गर्छौँ? हामी विश्वास गरिरहन्छौँ, हो कि होइन भन्नुहोस् त? हामी आशा गरिरहन्छौँ। त्यस्तै आज साँच्चै नै यो हन्ना भन्ने एउटा अगमवादिनी, त्यो स्त्रीले चाहिँ एउटा यस्तो चिज पाउँछ कि उसले चाहिँ आफ्नो सारा जीवन चाहिँ उसले परमेश्वरको भवनमा गएर बस्ने, ऊ परमेश्वरकै लागि उसले चाहिँ आफ्नो जीवन अर्पण गर्दछ। उसले चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ उसले चाहिँ आज परमेश्वरको वचनलाई चाहिँ उसले पाउँदछ। हामी यहाँ यशैयाको पुस्तकमा हामी हेर्नेछौँ, तपाईँहरूले खोल्न सक्नुहुन्छ। यशैया 9 को हामी 6-7 पढ्नेछौँ। यहाँनिर यस्तो लेखिएको छ, उसले प्रतीक्षा गरेर त्यत्रो वर्ष 64 वर्षसम्म ऊ बस्नुको कारण चाहिँ उसले एउटा वचन पाउँछ। त्यो वचन चाहिँ हो, किनभने उसले धर्मशास्त्रमा लेखिएको यो वचनलाई चाहिँ उसले थाहा पाएको हुन्छ है। उसले यो वचनलाई चाहिँ उसले धर्मशास्त्र बाइबलमा लेखिएको वचनलाई उसले चाहिँ पाएको कारणले गर्दा उसले यो वचनलाई पाउँछ कि किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन। उसले चाहिँ जब यो वचन पाउँछ, यो त एउटा यीशु ख्रीष्टको जन्म नभइकन अगाडि नै यो चाहिँ के भएको थियो, एउटा भविष्यवाणी भइसकेको थियो, वचन चाहिँ आइसकेको थियो। तर जब यो स्त्रीले चाहिँ ऊ चाहिँ परमेश्वरमा भरोसा गरेर परमेश्वरको नजिक भएको कारणले गर्दाखेरि उसले चाहिँ यो वचनलाई जब उसले पाउँछ, अनि यो वचन पाएपछि चाहिँ उसले चाहिँ अब के विश्वास गर्यो, परमेश्वर चाहिँ, परमेश्वरको पुत्र चाहिँ आज उहाँ चाहिँ सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार है। हालेलुया। आज त्यस्तो परमेश्वरलाई चाहिँ उसले हेर्ने इच्छा गर्छ है। उसले त्यो परमेश्वरलाई चाहिँ उसले हेर्ने इच्छा गरेर चाहिँ उसले जहिले पनि मन्दिरमा जाने, प्रार्थना गर्ने, उपवास बस्ने, परमेश्वरको उपस्थितिमा जानु उसले कहिले पनि छोडेन। उसले चाहिँ त्यो जवानी अवस्थादेखि उसले आफ्नो जवानीपनको वास्ता गरेन उसले है। उसले मानिसको कुराहरूलाई सुनेन, तर उसले केवल एउटै कुरालाई केलाई हेऱ्यो, परमेश्वरको पुत्र, शक्तिशाली परमेश्वर, शान्तिको राजकुमार, ओ सल्लाहकार, यो यस्तो यीशुलाई चाहिँ, यस्तो परमेश्वरलाई चाहिँ म हेर्छु भन्ने उसले एउटा के गर्यो, हृदयमा उसले विश्वास गर्यो। अनि उसले आफ्नो जीवन, उसको उमेरहरू बित्दै गयो है। ऊ चाहिँ अब त्यसरी उसको जीवन जब बित्दै बित्दै वर्षहरू बित्दै गयो, 20 वर्ष, 30, 40, 50, 60, 80, ऊ चाहिँ एकदमै अब के हुन थाल्यो, उसको शरीरै अब कमजोर हुन थाल्यो। ऊ चाहिँ किनभने उसले जवानी अवस्थासम्म त्यो एउटा जोस हुन्छ नि त सबैलाई, हो कि होइन भन्नुहोस् त, हामी गर्छु भन्नु सक्ने हुन्छ। तर जब उमेरहरू बित्दै बित्दै जान्छ, हाम्रो शरीरहरू थकित हुँदै जान्छ, कति कुराहरू कमजोरी हुँदै जान्छ, त्यसले गर्दाखेरि हामीले कति कुराहरू गर्न सक्दैनौँ, हामी कति कुराहरूमा हामी लच्किरहेको हुन्छौँ अलिकति हामी। तर पनि आज यो स्त्रीले चाहिँ है त्यत्रो उमेरसम्म पनि ऊ चाहिँ जहिले पनि मन्दिरमा जाने कुराहरू हामी यहाँनिर पाउँछौँ। ऊ चाहिँ हामी फेरि उता हामी फर्केर लुकामै जानेछौँ ल, हामी तपाईँहरूले लुका 2 निकाल्नु सक्नुहुन्छ। उसले चाहिँ कहिले पनि त्यो कुराहरूलाई चाहिँ है त्यहाँनिर पछि हटेको हामी पाउँदैनौँ। यहाँनिर भन्छ, आशेषको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो तपाईँहरूले 36 हेर्नुहोस् ल, कुमारी अवस्थामा विधवा विवाह गरेर सातौँ वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गरिरहन्थिन्। अब के को चाहिँ उपासना गर्थ्यो भन्दा चाहिँ के को लागि उसले एउटा विश्वासलाई पक्रिराख्यो, उसले चाहिँ परमेश्वरको त्यो प्रतिज्ञाको वचनलाई चाहिँ उसले पक्रिराख्यो, कहिले पनि छोडेन। उसले त्यत्रो वर्षसम्म है उसले परमेश्वरको वचनमा रहिरह्यो अनि उसको उमेर बित्दै गयो। ऊ चाहिँ एकदमै अब कस्तो अवस्थामा पुग्यो भन्दा 84 वर्ष भनेको चाहिँ धेरै वृद्ध भइसक्यो। तर पनि उसले आशा मारेन, कहिले पनि मन्दिर जानु छोडेन, चर्च भवनमा आउनु छोडेन। जस्तै अवस्थामा पनि ऊ के गर्दैछ, आउँदैछ। कोही छैन, सहारा छैन उसको, उसको आफ्नो मान्छे छैन, ऊ एक्लो छ। तर पनि ऊ चाहिँ एउटै कुरामा मात्रै उसले विश्वास गरेको छ, परमेश्वरको पुत्र, सल्लाहकार, शक्तिशाली परमेश्वर, राजकुमार, म चाहिँ उहाँलाई हेर्छु भन्ने उसले चाहिँ एउटा विश्वासमा ऊ जहिले पनि के भयो, रहिरह्यो। अनि त्यसरी रहँदै गर्दा उसको उमेर यति माथि पुग्यो है, 84 वर्षसम्म पुग्यो। ऊ 84 इयर्सको पुग्दाखेरि एक दिन यस्तो घटना भयो त्यहाँनिर यरुसलेमको मन्दिरमा चाहिँ। यहाँ म माथिदेखि पढ्नेछु, तपाईँहरूले हेर्नुहोस् ल 21देखि। त्यहाँनिर एक दिन यस्तो अचम्मको कुरा भयो है। अरू बेला सधैँ ऊ गइरहने, मन्दिर गइरहने, आउनु जानु आउनु जानु, उसको यति धेरै वर्ष बित्यो। तर एक दिन चाहिँ त्यो अरू दिनको भन्दा भिन्दै भयो त्यो दिन चाहिँ। यहाँनिर भन्छ 21मा म पढ्नेछु, 2:21देखि। आठौँ दिनमा बालकको खतना हुँदा उनको नाउँ यीशु राखियो, जुन नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। मोशाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पुरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामने समर्पण गर्न यरूशलेममा ल्याए, जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। आमेन। अनि है उसले पर्खेको चाहिँ कुरा चाहिँ आज अब पुरा हुँदैछ। हालेलुया। उसले यत्रो वर्षसम्म उसले कुनै पनि कुरालाई हेरेन, उसले खालि परमेश्वरको वचनमा मात्रै भरोसा गरेर बसेको। आज ऊ चाहिँ है निराशा पनि भइरहेको थियो होला, कहिलेकाहीँ निराश हुँदै फेरि ऊ परमेश्वरतिर फर्किँदै गर्दै उसले 84 वर्ष बसिरहेको थियो। एक दिन चाहिँ त्यो मन्दिरमा सधैँ हुने भन्दाखेरि बेग्लै घटना घट्यो। त्यहाँनिर चाहिँ जब यीशु जन्मिन्छ है, यीशुलाई चाहिँ लिएर मरियम र योसेफ चाहिँ आज बालकलाई लिएर त्यो यरुसलेमको मन्दिरमा आएको हामी यहाँनिर बाइबलमा पाउँछौँ। अनि जब चाहिँ आज साँच्चै नै उनीहरूले मन्दिरमा लिएर आउँदछ, यहाँनिर भन्छ, यरूशलेममा सिमियोन नाउँ भएका एकजना मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुबाले बालक यीशुलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भने। ऊ चाहिँ है यहाँनिर हामी हेर्छौँ दुईजनाको विषय, दुईजना मान्छेको यहाँनिर यहाँ छ।
तर यहाँनिर अहिले हामीले हेऱ्यौँ नि, हो कि होइन भन्नुहोस् त। यहाँनिर अहिले मैले पढेको सिमेओनले पनि आज उसलाई पनि पवित्र आत्माबाट यस्तो प्रकाश भएको रहेछ कि तिमीले पनि आज एउटा बालकको जन्म हुनेछ, त्यो चाहिँ यीशु ख्रीष्ट जो ख्रीष्ट हुनुहुन्छ, आज तिमीले पनि नदेखिन्जेलसम्म तिम्रो मृत्यु हुँदैन, तिमीले पनि त्यो बालकलाई देख्नेछौ भन्ने चाहिँ उसले पनि पवित्र आत्माद्वारा उसले के पाएको रहेछ, प्रकाश पाएको रहेछ यहाँनिर है। यहाँनिर बाइबलले भन्दछ। अनि जब उसको हातमा चाहिँ आज त्यो सिमेओनले चाहिँ एउटा धर्मी मानिसले चाहिँ बालकलाई हातमा लिएर ऊ यति खुसी हुन्छ है, उसले पनि पर्खिरहेको कुरा उसले पनि त्यहाँनिर पाउँछ। जब यीशुलाई लिएर उसको बाबा र आमाले ल्याउँदछ, उसले हातमा राखेर यहाँनिर भन्छ, 1:29 भन्छ, अब हे परमप्रभु आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहोस्। उसले पनि भनेपछि यीशुको प्रतीक्षामा है, ऊ पनि आज जस्तै अवस्था भए तापनि, ऊ पनि वृद्ध भए तापनि उसले पनि के गरिरहेको रहेछ, यीशुको प्रतीक्षा गरेर बसिरहेको रहेछ। बालक यीशुको प्रतीक्षा, मुक्तिदाताको प्रतीक्षा, परमेश्वरको पुत्र, शान्तिदाता है, उद्धारकर्ता, आज शान्तिको राजकुमारको प्रतीक्षा उसले पनि गरिरहेको रहेछ। अनि जब चाहिँ आज त्यहाँनिर बालक यीशुलाई ल्याइन्छ, अनि त्यो स्त्री चाहिँ सधैँ झैँ चाहिँ है एउटा मन्दिरको, एउटा चर्चको एक ठाउँमा गएर उसले प्रार्थना गरिरहेको ठाउँमा जब ऊ प्रार्थना गरिरहेको हुन्छ, त्यहाँनिर चाहिँ कोही पनि स्वर्गदूतले गएर उसलाई गएर भन्दैन, तैँले प्रतीक्षा गरेको बालक चाहिँ राजकुमार शान्तिको आज ऊ चाहिँ आज मन्दिरभित्र आइसकेको छ भनेर गोठालाहरूलाई त आज स्वर्गदूतले भनेको हामी पाउँछौँ नि, हो कि होइन भन्नुहोस् त। तर यो स्त्रीलाई चाहिँ त्यहाँनिर कसैले पनि भन्दैन, उसले चाहिँ आत्मामा आफै थाहा पाउँछ। जब यीशु त्यहाँभित्र आउनुहुन्छ उसले चाहिँ आत्मामा थाहा पाउँछ। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरसँग यति घनिष्ठता है, उसको आत्मा चाहिँ परमेश्वरसँग यति घनिष्ठता भइसकेको थियो कि जब यीशुको त्यहाँभित्र प्रवेश हुन्छ अनि जब सिमेओनले चाहिँ बालक यीशुलाई चाहिँ हातमा लिएर प्रार्थना गर्नु थाल्नुहुन्छ, तब त्यहाँनिर चाहिँ सबै सुनसान भयो। त्यो ठाउँ चाहिँ एकदमै सनातन, एकदम सुनसान भयो। त्यहाँको मानिसहरू सधैँ आउने जाने मानिसहरू सबैजना चाहिँ एकटक लागेर एकदम चुपचाप लागेर त्यहाँ के भए, बालक यीशुलाई हेर्न थाले। अनि जब उनीहरूले हेर्दै गर्दाखेरि त्यो स्त्रीले पनि थाहा पाए कि आज मैले प्रतीक्षा गरेको परमेश्वरको पुत्र येशू चाहिँ आइसक्नु भएको छ। हालेलुया। अनि जब उसले त्यो कुरा थाहा पाउँछ, ऊ चाहिँ है 84 वर्ष पुगेको, उसले म बुढी भएँ, म बिस्तारै हिँडेर जान्छु, मैले यत्रो वर्ष प्रतीक्षा गरेँ, कसैले मेरै छेउमा ल्याइदिन्छ होला हेर्नको लागि भनेन। ऊ चाहिँ यति दौडेर कुदेर गएर चाहिँ बालक यीशु भएकोमा चाहिँ त्यहाँनिर ऊ गयो भनेर यहाँनिर म पढ्नेछु तल। यहाँनिर 37 ले भन्छ, अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। हालेलुया। उसले चाहिँ जब यीशुलाई देख्यो है, परमेश्वरको वचनमा लेखिएको चाहिँ अब पुरा भयो। परमेश्वरलाई मैले यत्रो वर्षसम्म मैले प्रार्थना गरेको, उपवास बसेको, उहाँको मन्दिरमा आएर जहिले पनि उहाँको भवनमा आएर परमेश्वरलाई पुकारा गरेको, परमेश्वरले आज मलाई त्यो कुरा दिनुभयो भनेर ऊ धन्यवाद दिएर चुपचाप लागेर बसेको छैन। ऊ चाहिँ त्यहाँबाट कुदेर गएर यरूशलेममा सबैतिर चाहिँ है बालक यीशुको बारेमा चाहिँ आज मुक्तिदाता, शान्तिदाता, उद्धारकर्ताको चाहिँ जन्म भएको छ, उहाँ चाहिँ शान्तिदाता भनेर उसले सुसमाचार जब यीशुलाई मन्दिरमा ल्याइयो त्यस पछाडि सुसमाचार सुनाउने पहिलो चाहिँ आज यो हन्ना चाहिँ आज उसले चाहिँ गएर सबै यरूशलेममा उसले मानिसहरूलाई बालकको बारेमा सुनाएको हामी यहाँ पाउँछौँ। हालेलुया। आज साँच्चै नै है यहाँनिर चाहिँ परमेश्वरको वचन पुरा भएको, परमेश्वरले को वचन चाहिँ लेखियो अनि त्यो पुरा भएन। त्यो हुन आउनको लागि चाहिँ धेरै लामो समय लागेको, वर्षौँ वर्ष लागेको। आज तपाईँहरूले पनि के कुराको लागि विश्वास गर्नुभएको छ परमेश्वरमा? के कुराको लागि तपाईँहरूले एउटा परमेश्वरको वचनलाई पक्रिनु भएको छ? तपाईँहरूले केमा चाहिँ परमेश्वरमा भरोसा गर्नुभएको छ? त्यो कुराहरूलाई चाहिँ आज हाम्रो आँखाले हामी अहिले नै देख्दैनौँ होला है। मैले पनि धेरै वर्ष प्रतीक्षा गरेँ, परमेश्वरको वचनमाथि भरोसा गरेँ है। आज साँच्चै नै जति परमेश्वरको वचनमा भरोसा गर्दै गएँ, जति अब त हुन्छ होला भन्दै गर्दाखेरि तर त्यो कुराहरू भएन, त्यति नै अझै बिग्रिँदै बिग्रिँदै गएको जस्तो भयो है। आज मैले पनि तपाईँहरूलाई थाहा छ, मेरो श्रीमानको लागि हामीले 9 वर्षसम्म हामीले प्रार्थना गरेको छौँ। त्यो 9 वर्ष त यहाँ हामी बाइबलमा हेर्छौँ भने त्यो त केही पनि होइन है। कति धेरै धेरै दुःख भोग्नु भएको छ, कति धेरै धेरै सङ्कष्टमा भएर जानु पर्यो, कस्तो कस्तो अवस्था भएर जानु पर्यो। त्यो हेरी त हाम्रो त अहिले यो त एकदम सजिलो है, साधारण लाग्छ मलाई चाहिँ, किनभने हामीले त्यस्तो दुःख भोग्नु परेको छैन। अनि त्यसरी गर्दै गर्दा प्रार्थना गर्दै गएँ है, प्रार्थना गऱ्यो, चर्चहरूमा आउनु छोडिएन, चर्च भवनमा जस्तै परिस्थितिमा पनि परमेश्वरको निम्ति समय छुटाउने, प्रार्थना गर्ने, उपवासहरू बस्दै गर्दाखेरि कतिपल्ट त है हुँदैन होला भने जस्तो हुन्छ, किनभने हामीले गर्दै जाँदाखेरि कहिलेकाहीँ आफूले भनेको जस्तो हुँदैन। अनि त्यसरी प्रार्थना गर्नु छोडिएन, उपवासहरू बस्नु छोडिएन, अनि मन्दिरमा चर्चमा आएर प्रार्थना गर्नु नछोडेको, वचनहरूमा विश्वासमा खडा भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले आज हाम्रो प्रार्थनालाई सुन्नुभयो। अनि परमेश्वरले चाहिँ जहिले पनि उहाँले चाहिँ हाम्रो समयमा होइन, परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। हालेलुया। अनि परमेश्वरले चाहिँ आज अहिले हेर्छौँ भने है कस्तो गाह्रो समय भएर गइरहेको छ, अप्ठ्यारो समय भएर गइरहेको छ नि त, हामी बाहिरतिर हेर्छौँ भने होइन, भन्नुहोस् त। अनि हामीले त्यो कुराहरू सुन्दै गर्दा कहिलेकाहीँ हामीलाई मनमा अलिकति हामीलाई चिसो पस्छ, हो हुँदैन कि क्या हो, एउटा डाउटको कुराहरू आउँछ। अनि त्यस्तो हुँदै गर्दा पनि जहिले पनि मैले एउटा कुरा मैले मेरो जीवनमा मैले विश्वास गरेको अनि मैले थाहा गरेको चाहिँ परमेश्वरले, हामी भजन सङ्ग्रह 23 हेर्छौँ भने है, उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ, असल गोठालो। उहाँले चाहिँ शत्रुहरूको सामुने हाम्रो भोज तयार गर्नुहुन्छ। हालेलुया। जस्तै समस्यामा भएर जाँदा पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई सम्हाल्नुहुन्छ। उहाँले चाहिँ जहिले पनि मलाई सम्हाल्नु भयो है। उहाँले जहिले पनि मलाई कहिले पनि निराश हुँदै गर्दा पनि उहाँको वचनद्वारा मैले चाहिँ के पाएँ, परमेश्वरमा आशा फेरि नयाँ है। उहाँले हामीलाई नयाँ बनाउनु भयो। हाम्रो परिवारमा परमेश्वरले 9 वर्ष पछाडि हामी एक भएको छौँ, किनभने यो चाहिँ परमेश्वरले आज उहाँले आफ्नो समयमा काम गर्नुभएको छ। मलाई लाग्थ्यो है, हामीले 21औँ दिनको फास्टिङ बस्दै गर्दाखेरि पहिला गएको वर्षहरूमा हामी यस्तो घोषणा गरी गरी हामी प्रार्थना गर्छौँ कि परमेश्वरले यो वर्ष गर्नुहुन्छ भन्छौँ है। अनि यस्तो मनभित्र चाहिँ कस्तो खुसी लागिरहेको नि, अब यो वर्ष चाहिँ पक्कै हुने रहेछ क्या, यो वर्ष चाहिँ अब मेरो चाहिँ सबै प्रोसेसहरू भएर आउनु हुने रहेछ, हामी परिवार एकसाथ हुने रहेछौँ भन्ने। अनि त्यो वर्ष बित्दै गयो, अर्को वर्ष फेरि फास्टिङमा आयौँ हामी, फेरि अर्को पालि फेरि 21 दिनको फास्टिङमा हामी पुग्छौँ है। अनि फेरि यो वर्ष यीशुले गर्नुहुन्छ भन्दै गर्दा फेरि एउटा विश्वास, तर त्यो विश्वास गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ हामी के रहेछ भन्दाखेरि मैले सोचेको चाहिँ मैले चाहिँ मेरो समयमा होस् भन्ने चाहिँ मैले सोचिरहेको रहेछु है। तर परमेश्वरले चाहिँ आफ्नो समयमा गर्नुहुन्छ नि त, उहाँले चाहिँ उहाँको समय चाहिँ अहिले रहेछ क्या। परमेश्वरले चाहिँ अहिले उहाँले आफ्नो समयमा ठिक समयमा, अनि जब उहाँले काम गर्नुहुन्छ नि उहाँको काम चाहिँ मानिसहरूले देख्छ। सजिलो त्यो अगाडिको वर्षहरू सजिलोमा भएको भए मान्छेले त्यति वास्ता गर्दैन थियो। अहिले यस्तो गाह्रो समय भइरहेको छ, बाहिर हेर्छौँ भने हुँदैन, अब त सबै बन्द गर्छ अरे भनिरहेको छ मान्छेले। तर त्यस्तो अप्ठ्यारो ठाउँमा पनि हामी अहिले है आज अप्ठ्यारो सिजनमा हामी जाँदै गर्दा पनि परमेश्वरले त्यहीँनिर चाहिँ ढोका खोल्नुहुन्छ। जसरी त्यो लाल समुद्रलाई उहाँले दुई भाग बनाउनु भयो नि होइन, त्यो चाहिँ असम्भव कुराहरू अप्ठ्यारो समयमा परमेश्वरले काम गर्नुहुन्छ अनि उहाँले चाहिँ त्यहाँबाट महिमा लिन चाहनुहुन्छ। अब हाम्रो जीवनमा हामीले है कति कुराहरू हामी वास्ता गर्दैनौँ, सानो सानो कुराहरूलाई हामी कहिले पनि हामी परमेश्वरले गर्नुभएको जस्तो लाग्दैन। जब हामी ठुलो ठुलो कुराहरू हुन्छ अनि मात्रै परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो भन्ने जस्तो हामीले महसुस गर्छौँ, हामीले फिल गर्छौँ। तर परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा हरेक दिन, म चाहिँ जहिले पनि त्यही भन्छु है, हरेक दिन उहाँले नयाँ काम गरिराख्नु भएको हुन्छ। उहाँले हामीलाई नयाँ दिन, नयाँ समयमा, नयाँ ऋतुहरूमा, नयाँ उहाँको परमेश्वरको वचनको नयाँ कुराहरूमा हामीलाई लगिराख्नु भएको हुन्छ। अनि त्यसरी नै हामी कहिले पनि निराश नहौँ। परमेश्वरले तपाईँलाई कुन वचन दिनुभएको छ? तपाईँलाई चङ्गाइको वचन दिनुभएको होला, तपाईँलाई शान्तिको वचन दिनुभएको होला। त्यो वचनलाई पक्रिराख्नुहोस्। मेलमिलापको वचनलाई दिनुभएको होला, त्यसलाई कहिले पनि नछोड्नुहोस्। तपाईँले परमेश्वरले मेरो जीवनमा गर्नु नै हुन्छ, म र मेरो घरानाले उद्धार पाउनेछ।
कति हामी परमेश्वरमा अघि बढ्दै गर्दाखेरि के हुन्छ, हाम्रो परिवारमा कतिजना मानिसहरूले विश्वासै गर्नु नसकेको कारणले गर्दा कति हामीलाई मान्छेको अगाडि गएर कहिले काहीँ गएर हामी अगाडि गएर बोल्नको लागि कति गाह्रो हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यो कुरालाई मैले पनि फिल गरेको छु। हामीले मान्छेको अगाडि गएर बोल्दै गर्दा उनीहरूले के भन्छ, पत्याउँदैन त्यो कुरालाई। पहिला आफ्नो घरलाई बचाएर आउनु, सम्हाल्नु, अनि मात्रै आएर भन्नु भन्ने खालको मान्छेहरूको हुन्छ। अनि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि पहिला हामीले चाहिँ उनीहरूलाई देखाउनुपर्छ गरेर, अनि मात्रै विश्वास गर्छु भन्ने खालको मान्छेको हुन्छ। अनि कहिलेकाहीँ हामी परमेश्वरको वचनमा हामी अघि बढ्दै गर्दा, उहाँको काममा हामी अघि बढ्दै गर्दाखेरि हाम्रोमा त्यस्तो खालको अहिले पनि हुन्छ। त्यो पहिलाको समयमा थियो, अहिले पनि हामीमा प्रशस्तै छ। त्यो परिवारबाटै हुन्छ, साथीभाइबाट हुन्छ, छिमेकीबाट हुन्छ, हामीलाई त्यस्तो कुराहरू आइरहन्छ। तर अब हामी के गर्ने त, त्यो कुराहरूमा अल्झेर बस्ने त होइन। हामी चाहिँ परमेश्वरको वचनमा मात्रै हामी जसरी अघि हन्नाले चाहिँ एउटा परमेश्वरको पुत्र यीशुलाई हेर्ने इच्छा गरेर उसले 64 वर्षसम्म उपवास प्रार्थना गर्दै गर्दा उसले सामर्थ पाइरहेको थियो, उसले शक्ति पाइरहेको थियो र त उसले त्यत्रो वर्षसम्म एउटा विश्वासमा बस्नु सक्यो, होइन भन्नुहोस् त। अनि अब तपाईँ र म चाहिँ किन नबस्ने, हामी किन नगर्ने? हामी बाइबलमा प्रशस्तै वचन देख्छौँ, परमेश्वरको जनहरूले चाहिँ यत्रो धेरै धेरै 120 वर्ष, 40 वर्ष, 15 वर्ष, 25 वर्ष प्रतीक्षा गरेर उनीहरूले चाहिँ परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्न सक्यो भने हामी किन नगर्ने? हामी जस्तै गाह्रो साह्रो जस्तै अवस्था भएर जानु किन नपरोस् होला? तर हामी परमेश्वरको वचनमा चाहिँ हामी विश्वास गरेर बस्नुपर्छ। म पनि परमेश्वरको चर्चमा आउनु छोडिनँ है। हाम्रो अगुवा लिडर्सहरूबाट हामीले वचनहरू जति हामी सुन्छौँ, हामी चर्चमा आइरहेको हुन्छौँ नि, एक दिन पनि खेर गएको हुँदैन। त्यो चाहिँ एक दिन पनि हामीले चर्चमा जानु आज मेरो टाइम त्यत्तिकै गयो भनेर हामीले कहिले पनि सोच्नु हुँदैन। हामी जहाँ पनि हामी परमेश्वरको उपस्थितिमा जाँदै गर्दा चाहिँ त्यहाँबाट चाहिँ परमेश्वरले हाम्रो शरीरमा नदेखौँला कहिलेकाहीँ हाम्रो, तर आत्मालाई चाहिँ उहाँले दह्रो मजबुत बनाइराख्नु भएको हुन्छ है। हामीलाई थाहै हुँदैन, हामी चाहिँ जब त्यो समस्यामा पर्छौँ नि अनि मात्रै थाहा हुन्छ, हो परमेश्वरले त मलाई यत्रो मजबुत बनाइसक्नु भएको रहेछ, उहाँको वचनबाट त म यत्रो दह्रो भइसकेको रहेछु भन्ने कुराहरू कति ठाउँमा मैले फिल गरेको छु। अनि तपाईँहरूले पनि त्यो कुरालाई फिल गर्नु सक्नुहुन्छ है। अनि हाम्रो मण्डलीको अगुवा लिडर्सहरूले दिन प्रतिदिन वचन सुन्दै गर्दा सुन्दै गर्दा प्रभुको भवनमा आउँदै गर्दा मलाई पनि त्यो सामर्थ परमेश्वरले दिनुभयो, त्यो धैर्यता गर्नु सक्ने शक्ति परमेश्वरले मलाई दिनुभयो। अनि आज साँच्चै नै है परमेश्वरले चाहिँ तपाईँ र मलाई हामीले गरेको प्रतीक्षाको फल चाहिँ उहाँले दिनुहुन्छ। उहाँको वचन, प्रतिज्ञाको वचन चाहिँ उहाँले पुरा गरेरै छोड्नुहुन्छ। हालेलुया। हामी कहिले पनि निराश नहौँ है। संसारमा हुँदै गर्छ, जेसुकै होस् हामी त्यसलाई हेर्ने होइन, हामी चाहिँ यीशुको पछि हिँड्ने। हालेलुया। यीशुको क्रुसलाई लिएर हिँड्ने भनेर पहिल्यै गीत गाएर हामीले बप्तिस्मा गर्दा गर्दै भनिसकेको छौँ, हो कि होइन भन्नुहोस् त? यीशुको पछि म हिँड्न लागेँ भनेर हामीले पहिल्यै भनिसकेको छौँ, हामीले निर्णय गरिसकेको छौँ। अब हामी जस्तो सुकै अवस्था होस्, परिस्थिति बदलोस् कि नबदलोस् त्यसलाई हेर्ने होइन, जहिले पनि परमेश्वरमा हामी अघि बढौँ, परमेश्वरलाई जहिले धन्यवाद दिनु नछोडौँ है। म त अहिले भन्छु, परमेश्वरले, मानिसहरूले भन्छ मलाई है, म त यही दिनको प्रतीक्षामा थिएँ, कहिले परमेश्वर त्यो दिन आउँछ अनि म तपाईँलाई धन्यवाद दिउँ, अनि मानिसहरूको अगाडि चाहिँ मेरो परमेश्वरले गर्नुभएको। हालेलुया। अनि यो कुराहरूलाई चाहिँ म भन्छु भनेर म जहिले पनि परमेश्वरमा म है यो कुराको म विश्वासको साथमा आशा गरिरहेको थिएँ नि, परमेश्वरले आज मेरो जीवनबाट चाहिँ है आज साँच्चै नै त्यो कुराहरू परमेश्वरको महिमाको कामहरू म मानिसहरूलाई भन्छु है। कतिले भन्छ होला कसरी भयो, हुँदैन होला भनेको थियो मलाई। एकजना तल एकजना साथी हुनुहुन्थ्यो मेरो, अनि म त कस्तो खुसी लाग्यो नि इन्टरभ्यू आउँदा त, अनि उहाँ भेट्यो वालमार्टमा, अनि मेरो त इन्टरभ्यू आयो भनेर कस्तो खुसी भएको त, ए अब मेरो पनि इन्टरभ्यू भएरै रोकिएको कति वर्ष भयो, अब हुँदैन भन्नुभयो होइन। अनि ला हो कस्तो अब आफू चाहिँ पुरा खुसी भएको नि अब। अनि के भन्नुहुन्छ, ए मेरो पनि इन्टरभ्यू भएरै हो नि, 3-4 वर्ष भयो हुँदैन, अब चाहिँ रोकिन्छ भनेर भन्नुभयो। अनि यसो म त छक्कै परेँ। अनि एउटा सम्झेँ क्या मैले परमेश्वरको वचन चाहिँ कोही बेला चाहिँ चुप्प लाग्नुपर्छ, मान्छे जो जोकोलाई सुनाउनु हुँदैन, अझै निरुत्साहित हुन्छ भन्ने कुरा त्यो दिमागमा आयो। अनि फेरि हिजो अस्ति भेटेँ मैले, अनि मैले आउनुभयो नि मेरो हस्बेन्ड भनेको त, ए अनि सुनाउँदैनौ त अनि आएको त मलाई भन्दै हुनुहुन्थ्यो। अनि है अनि मैले होइन हुन्छ तपाईँको पनि उयो नगर्नुहोस्, समयमा हुन्छ, जे हुन्छ असल हुन्छ भनेर मैले भनिरहेको थिएँ। म यशायाको 40लाई पढ्न चाहन्छु। यहाँ यशायाको 40:31 यस्तो लेखिएको छ, परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। आमेन, हालेलुया। ओ परमेश्वरले चाहिँ आज नयाँ सामर्थ्य र शक्तिले हामीलाई भर्नुहुन्छ। हालेलुया। परमेश्वरमा भरोसा गर्नु नछोड्नुहोस्, परमेश्वरमा आशा गर्नु नछोड्नुहोस्। रोमी 12:12 भन्छ, आफ्नो आशामा आनन्द गर। अहिले हामीले जेमा आश गरिरहेको छौँ, विश्वास गरेको छौँ, मानिसमाथि भरोसा गऱ्यौँ भने त हामी धोका खान्छौँ। तर हाम्रो जिउँदो येशू जसले चाहिँ बोल्नुहुन्छ अनि त्यो बोलेको कुराहरू पुरा गर्नुहुन्छ, उहाँमाथि भरोसा गर्नुहोस्, आनन्द मनाउनुहोस्, खुसी मनाउनुहोस्। ओ मान्छेले देख्दाखेरि कस्तो आनन्द मनाएको होला भन्छ होला, तर तपाईँ र मलाई चाहिँ थाहा छ कि प्रभुको वचनले चाहिँ भन्छ, आफूले चाहिँ हामीले के गर्नु पर्यो, जहिले पनि आनन्द गर्नु पर्यो। हाम्रो आशामा आनन्द गर्ने कुराहरू परमेश्वरको वचनले सिकाउँछ। अनि यहाँ भजन सङ्ग्रह 27:14 भन्दछ, परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुको प्रतीक्षा गर। आमेन। हुन्छ है, हामी मण्डली हामी दह्रो हुनेछौँ, हामी परमेश्वरको वचनलाई हामी विश्वास गर्नेछौँ, भरोसा गर्नेछौँ। अनि परमेश्वरले जुन वचन दिनुहुन्छ हामी त्यसमा पक्रिराख्नेछौँ। अनि परमेश्वरले आफ्नो वचनलाई आफ्नो समयमा जब पुरा गर्नुहुन्छ अनि त्यो दिन चाहिँ यति महिमाको दिन, अनि त्योद्वारा चाहिँ हाम्रो परमेश्वरलाई महिमा हुँदछ। हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह।